नमस्कार, मेरो नाम रितिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
म त्यति मोटी छु र तान्नै सकेनौ त बेबीहरू।
छैन, तिमी त छौ।
हामी चाहिँ दुब्लो रहेछौँ।
तिमी त दुब्लो पातलो भयो होला नि, म त आफै कति मोटो छु।
फुक्का, यस्तो कुरो सुन्नु अघि नै मलाई कान किन आएन? जो चाहिँ हड्डी र छाला मात्र छ त्यही चाहिँ मोटो घाटो अरे।
उफ, म अब माथि कसरी जाने होला त बेबीहरू?
खै कसरी जाने कसरी जाने, आफ्नो यहाँ झन्डै टुङ्की खुस्किएको।
चिन्ता नगर न मेरी ढुकुसुकुर, म छँदैछु नि।
साँच्चै हो र बेबी?
ए तान्नै लो रे।
माथितिर जाउँ भनेको सुनु मम्नु बेबीहरूले तान्नै सकेनन्, त्यही भएर लडेको नि सोल्टी।
ए केटाहरूले बल मात्रै लाउँछ, बुद्धि लाउँदैन। यताबाट जाउँ सोल्टिनी, यताबाट आउँछ बाटो सजिलो।
बल्ल बल्ल दुवाली छेकेको, मछली त अर्कैले लगिगयो नि।
यसलाई दुवाली छेकेर नहुने भइगयो, एक दिन जाल हान्नुपर्छ। लु हिँड्छौँ, लु हिँड।
जाउँ जाउँ।
यो हल्लुडे र गुइठेको चाहिँ के दुश्मनी रहेछ बासु दाईसँग मिना?
खै बिन्सा दिदी बासु अङ्कलसँग हिँडेको मन पर्दैन जस्तो लाग्छ मलाई।
अनि गुइठे चाहिँ?
खै गुइठे त खासै थाहा भएन मलाई।
गुइठेसँग केही न केही दुश्मनी त छ, नभए त्यत्तिकै यिनीहरूले यस्तो खेल त खेल्दैन। जेसुकै होस् यिनीहरूको पर्दाफास नगरी भएको छैन। तिमी रेडी छौ नि मिना?
तयार छु दाइ, म बासु अङ्कलको लागि जे पनि गर्न सक्छु।
मिना, तैँले को न को मान्छेको लागि किन जान्ने हुन्छस्?
कस्तो कुरा गर्नुभएको बाबा हजुरले? उहाँ जोसुकै भए पनि मलाई पर्दा धेरै बोलिदिनु भएको छ र उहाँलाई पर्दा मैले पनि बोल्नुपर्छ।
तँ धेरै जान्ने नहो नानी, तेरो लागि दुई चार वचन बोलिदिँदैमा कोही भगवान हुँदैन।
होइन, के भएको छ बाबा आज हजुरलाई? उहाँको कुरा गर्दा रिसाइरहनु भएको छ।
तँलाई थाहा छैन, उता बिनिसालाई बहिनी बहिनी भनेर हिँड्दा हिँड्दै आजकल मेरो गर्लफ्रेन्ड भन्दै हिँड्छ अरे। तँलाई पनि नानी नानी भन्दा भन्दै।
बाबा तपाईँ जेसुकै भन्नुहोस्, बासु अङ्कल त्यस्तो हुनुहुन्न। हजुरलाई पनि थाहा छ त, राम्रो मान्छेको खुट्टा तान्ने धेरै हुन्छन् भनेर। कहिलेकाहीँ हाम्रै आँखाले देखेको कुरा पनि साँचो नहुन सक्छ।
भो भो तैँले सिकाइरहनु पर्दैन, को राम्रो को नराम्रो मलाई पनि थाहा छ। धेरै जाने नहो, कुर्को भित्र जा, जा भनेको सुन्नुहोस्। तिमी जाऊ भाइ घर।
गाई गोरु बुढो भयो भने हिल खोज्छ रे, मान्छे बुढो भयो भने निउ खोज्छ रे।
तैँले ठिकै भनिस् भेकी, मैले निहुँ खोज्नुभन्दा विकल्प अरू कुनै केही छैन। मैले मेरी छोरी बचाउनको लागि यो कदम चाल्नै पर्छ।
होइन हौ सोल्टिनी, कति मोबाइल चलाइरहेको, आउनु न एकछिन गफ गरौँ यता।
ओहो हो र सोल्टी, गफ गर्ने नि हो र?
अनि सोल्टिनी, यसो घरजमको सुरसार गर्ने बेला भएन र अब?
गर्ने त भनेको हो सोल्टी, तपाईँलाई देखेपछि अन्त आँखै लागेन।
ओहो हो र भने यसरी मुटु नै टुक्रिने गरी त नजिस्किनु न हौ सोल्टिनी।
तपाईँले मेरो कुरा पत्याउनै भएन सोल्टी, अनि के गरौँ त? यति राम्रो सोल्टी हुँदाहुँदै अन्त आँखा जाने कुरा पनि भएन।
साँच्चै हो र भने? साँच्चै हो भने आँट गर्नुपर्छ कि क्या यसपालि? कि के छ विचार?
आँट गर्ने त भनेको, तर
तर के?
तपाईँको र मेरो मिलन हुन दिन्छ होला त सोल्टी?
होइन, कसको हिम्मत छ र हौ यो गाउँमा हामीलाई रोक्ने?
ला सोल्टी, तपाईँलाई त्यति पनि थाहा छैन र? मेरो पछाडि तिन तिनजना गफाडीहरू लागिरहेछन्।
त्यो जाबो गफाडीहरू कुरा गरेको हो तिमीले? त्यो जाबो गफाडीहरूलाई त म अहिले ठिक पारेर आउँछु। तिमी 5 मिनटपछि आऊ न अस्तिको ठाउँमा।
ल ल सोल्टी।
कता हिँडेको जनक? अँगालोभरि डोरी बोकेर हिँडेको छ।
कुरा के भने नि, अलि अप्ठ्यारो खालको हौ। आज मैले सोल्टिनीलाई गफ दिइहालेँ, तिमीहरूलाई म बाँधेको नाटक गर्छु, नाइ नबनाउनु होला प्लिज, यति कुरामा साथ देऊ न है।
खै म त अब रेडी नै हो, अब यिनीहरूको चाहिँ मलाई थाहा भएन है।
हामी चाहिँ बाँधिने, तिमी चाहिँ उसँग टाँसिने। ए हुँदैन।
ए बस न बस,
त्यही त, तिमी चाहिँ यहाँ रमाएर बस्ने, हामी चाहिँ यहाँ बाँधेर बस्नुपर्ने, हुँदैन।
भरे म तिमीहरूलाई मस्त पारिदिन्छु क्या।
ल ल हुन्छ हुन्छ, अब मान्यो नि त केटा हो, अब भरे पार्टी नै दिने भन्ने कुरा गरेछ त, एकपल्ट मानिँदा के हुन्छ त?
ल ल, अब पार्टी नै दिने भइसकेपछि नमान्ने कुरै भएन। ल मान्दिउँ मान्दिउँ।
तिमीहरू सबैजना मान्छ नि, म चाहिँ के एक्लै भाउ खोजेर बस्नु हुन्छ नि त हौ, के भर?
केटा हो, तिमीहरूलाई म एकै ठाउँमा बाँध्छु है।
त्यस्तो पाराले पनि हुन्छ, एउटाले यहाँ बाँध्ने, एउटाले ऊ त्यहाँ बाँध्ने, एउटाले ऊ यहाँ बाँध्ने, अनि पो पत्याउँछ त उसले।
होइन, पहिला कसलाई चाहिँ बाँधौँ हौ?
होइन, पहिला हलडोडेलाई यहाँ बाँधेर यहीँ लडाइदिने, गुइठेलाई लगेर ऊ त्यहाँ बाँधिदिने, लास्टमा मलाई बाँधिदिनु त्यहाँ।
हुन्छ हुन्छ।
अनि खोइ त मलाई डोरी।
यहाँ छ नि।
ए तपाईँलाई बाँध्नु नआउँदो रहेछ, खै खै छोडिदिनु, म यसरी बाँध्नुपर्छ। आउनु यता, यस्तो गर्नु न मलाई, यता आउनु, यस्तो गर्ने हो, यसरी बाँध्ने।
यसरी है। होइन के गरेको तैँले?
ओहो बेबी, सन्चै छ?
सन्चै छु नि। आज थाहा छ बेबी, आज त कोही पनि आउँदैन नि यहाँ तिमी र मेरो बिचमा। बरु आज त्यो के भन्छ, त्यो के भन्छ नि, लेटिङ कि सेटिङ के भन्छ नि, बरु त्यहाँ जानुपर्छ बेबी तिमी र म आज।
छ्या बेबी, लेटिङ होइन के, डेटिङ भन्नु न, डेटिङ।
हो तिमी भने क्या मैले जाउँ त बेबी?
सक्छ त कसैले? सक्दैन नि फेरि। फेरि अस्तिको जस्तो जनक सोल्टी आएर इन्ट्री मार्नु होला नि।
आउँदैन के बेबी, आउँदैन। आज हाम्रो बिचमा तिम्रो सोल्टी बनाउँदै छैन, एन्ट्री हुन नसक्ने गरी बनाएर राख्दैछु क्या बेबी।
हो र? कसरी बेबी?
जसरी उसले प्लानिङ गरेको थियो नि त्यसरी नि बेबी।
मेरो नटी बेबी। अनि सोल्टी चाहिँ खोइ त बेबी?
म यता छु सोल्टी। अनि बेबी कहाँ हिँडेको भने?
उता सोल्टीले बोलाए जस्तो लाग्यो कि बेबी?
होइन कि बेबी, त्यो होइन क्या।
होइन, त्यस्तै स्वरमा आवाज त्यस्तै आइरहेछ।
हो र? साँच्चै जाने हो त हेर्नु।
अँ जाने हो।
लु होला, जे होला होला, लु जाउँ।
ए सोल्टी त ठिकै पार्नु हुँदो रहेछ नि। हल्लु बेबी पनि त्यहाँ?
कहाँ हल्लु मात्रै, तिम्रो छुनु मुनु बेबी पनि छु नि। लौ न खोलिदिनु पर्यो, मलाई त सुले च्यापेर सुई किन लागिसक्यो क्या।
आज तिमीहरूले सु गरे पनि गु गरे पनि तिमीहरूलाई म खोल्नेवाला छुइनँ।
ए खोल्न यार खोल, तेरो हामीले के बिगार्दैछौँ र?
खोल्दैन खोल्दै यार, खोल्दै, तेरो साथीभाइ हामी होइन।
के बिगारी छ अरे? यो पहिलोचोटि हाम्रो लेटिङ हो। ए के अरे बेबी?
लेटिङ होइन क्या बेबी, डेटिङ हो।
अँ त्यही हो। अब म र उसको बिचमा आउने जतिको सबै यही हाल हुन्छ। अब कुरो बुझिहाल्यो होला मेरो शुभचिन्तकहरू होइन? हामी चाहिँ यसो एकछिन गएर आउँछु, तिमीहरू नरिसाइकन बस है। लु जाउँ बेबी।
छि, के भनेको बेबी त्यस्तो?
के बिना मस्केको हो बेबी? आज तिमी मस्केको देखेर म ढल्छु कि क्या हो। जाउँ बेबी, जाउँ जाउँ।
बुढा आफ्ना यहाँ पिसाबले मर्ने बेला भयो भन्दा पनि खोलेन भएन त, आफ्नै सेटिङ मिलाएर गयो भने बुढा।
तिमी यता सेटिङ मिलाएर आएको, उता लोरेले चाहिँ डेटिङ मिलाएको थाहा छैन। यो जनकीले गर्दा हो नि।
मलाई के थाहा त नि त्यो गधाले यति धोका दिन्छ भनेर। आफ्नो जालमा परिसकेको माछा पनि खोसेरै लग्यो नि गधाले।
तिमी यहाँ पिर गरी बस, अब दादाले उहाँ खिर खाइसक्यो होला।
दुई चार गाँसमा त खाइसक्दैन होला नि त।
अनि के भन्छ केटाहरू, यहाँ आफूलाई पिर परेको बेलामा?
के भन्नु नि, खिर भनेको नि।
सबैजना यहाँ आइसक, कसले के गर्यो कुछ?
यो जनकेको आइडियामा फसेर बर्बाद भएको नि। खोल्दै।
विनिसा, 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 पहिला मेरो कुरा त सुन्नु न तिमी।
नछुनुहोस् मलाई। के सुन्नु? सुन्दिनँ म।
हेर विनिसा, तिमी पहिला कुल भएर मेरो कुरा सुन, त्यसपछि पनि तिमीलाई विश्वास लागेन भने चाहिँ तिमीले जे भन्छौ म त्यही मान्छु। हेर, नबोल भन्यो भने बोल्दिनँ, नभेट भन्यो भने पनि भेट्दिनँ, हुन्छ?
पक्का हो नि?
पक्का हो।
ल के हो भन्नु छिटो।
हेर विनिसा, साइनोको सिमाना कतिसम्म हुन्छ त्यो त मलाई थाहा छैन, तर मलाई जति थाहा छ, जति बुझेको छु त्यसको सिमाना मैले राम्ररी कोरेको छु। हेर, र तिमीलाई मैले बहिनी मानेर कुनै चोट पुर्याउने र घात पुर्याउने काम गरेको छुइनँ, बुझ्यौ तिमीले? के म तिमीलाई त्यस्तो भन्छु जस्तो लाग्छ र? तिमी जहिले पनि यही कुरामा अडिग छ र त यहाँ कुरा मिल्दैन होइन? तिमीलाई के भएको छ विनिसा आजभोलि? पहिला त तिमी यस्तो थिएनौ।
तपाईँ मलाई जेसुकै भन्नुहोस्, म तपाईँको कुनै कुरा सुन्दिनँ।
तिमीलाई मेरो कुराको विश्वास लागेन होइन त? ठिकै छ विनिसा, मैले त तिमीलाई पहिलाको विनिसा सम्झेर आएको थिएँ, तर त्यो विनिसा तिमी होइन रहेछौ। कहाँ त्यो विनिसा, कहाँ यो विनिसा? मैले पहिला भेटेको विनिसा त हराइसकेछ। जाऊ तिमी, आजदेखि म पनि बोल्दिनँ, तिमी पनि नबोल।
बाजा बजाउनलाई तपाईँको त्यति घोक्रो फुलिँदैन होला, मान्छे बजाउने आँट गरेर तपाईँ।
तिमीले भन्नु खोजेको के?
तपाईँले चाहिँ गर्नु खोजेको के हो दाइ?
तिम्रो राजनीति बुझ्दैन म, के कुरा हो सिधै भन।
मैले पनि तपाईँको कुटनीति बुझिरहेको छुइनँ, तपाईँले गर्नु खोज्नु भएको चाहिँ के हो?
के हो कुटनीति भनेको? त्यस्तो कुटनीति सुटनीति म केही जान्दिनँ। आखिर के भन्नु खोजेको तिमीले? के छ तिम्रो र मेरो दुश्मनी?
मेरो दुश्मनी तपाईँसँग होइन, तपाईँको नियतमा दुश्मनी छ। मलाई तपाईँको नियतमा शङ्का छ, बुझ्नुभयो?